ल गाइज, हामी अर्को दिनमा चिया खाँदैछौँ, खाजा खाँदैछौँ। खाजा रेडी भएको छ हाम्रो। चना मात्रै हो र चिउरा आउँछ कि आउँदैन? चना मात्रै हो दिने? चना हामी त चना र चिउरा नखाइकन बाँच्दै बाँच्दैन।
ए गर न।
ल हामी खाजा खाना रेडी गर्दैछौँ। अब यति खाएर टाढा भागिन्छ त, सक्छ त डाँडा चढ्न?
अन्डा नि आएन दिदी यहाँ त।
अन्डा कुखुरा खै त। ल ल भाइहरू खाऊँ खाऊँ, दह्रो खानुपर्छ है, खाएर हिँड्नु पर्छ नि फेरि।
बनाउने।
ओहो ल दिदीले खाजा बाँड्दै हुनुहुन्छ।
You are so strong.
यहाँ कसलाई पो दिएन,
मलाई।
उसलाई त नदिए नि हुन्छ यो त।
र अन्डा अनि केरा चिया खाएपछि पुग्ने पुग्छ। अब हेलो, गुड मर्निङ।
हेलो।
अब हामी जानको लागि रेडी गर्दैछौँ, रेडी हुँदैछौँ, रेडी भइसक्यो, अब जाँदैछौँ। आज अलि यात्रा अलि लामो छ। हामी घान्द्रुक हुँदै टाढा पानीसम्मको यात्रा छ। बसमा भाइहरू बसिसक्नु भएको छ। भाइहरू ओहो भाइ के बसिसक्यो?
ल हामी आमा बिहान बिहान उठेर ट्याक्क बसमा अब कता अरे धानरुख जानलाई तयार हुँदैछ।
कहाँ रे
धान रोप्ने बेला भएर घान्द्रुक भनेको त्यो धानसँग।
कहाँ? ए ल ल गाउँलेहरू, ए ल
अब हामी
घान्द्रुकसम्मको यात्रा। यहाँ भाइले चेक गर्दैछ पानीहरू, मैले चेक गर्नुपर्ने हो, म चाहिँ ड्राइभर हो, भाइहरूले चेक गर्दैछ। तर पानी सानी चेक गर्दैछ, इन्जिनहरू चेक गर्दैछ। विशेष जानुभन्दा अगाडि चाहिँ चेक गर्नुपर्ने, मैले पनि सब चेक गर्नुपर्ने हो। यता टायरहरू छ, चेक भइसकेको छ। भाइले गाडी स्टार्ट पनि गरिसकेको छ एकदम राम्रोसँग। उमेश भाइ पनि रेडी भइसकेको छ। उमेश रेडी हो? रेडी भइसक्यो, हिँड्नलाई तयारी अवस्थामा जाँदैछ हामी। भाइहरू आउँदैछ अलिअलि, कफी खाँदै हुनुहुन्छ। अहिले हेम्जा एरियातिर जाँदैछौँ। बाटो राम्रो बनाएको छ पहिलाभन्दा धेरै। यो खोला यति राम्रो छ, यो खोलाको तिर तिरै तिरै तिर तिर भएर हामी अस्ट्रेलियन क्याम्पभन्दा अलिक माथि माथि पुगेर नयाँ पुलबाट जाँदैछौँ। के गर्ने? ओहो ल के गर्ने त्यहाँ? हाम फाल्ने हो क्या? फोटो खिच्ने रहेछ केटाहरू, फोटो खिच्ने। ल फोटो खिच्दैछ श्यामले। ल गाइस, हामी घान्द्रुकसम्म हिँड्दैछौँ, हिँडेर जाँदैछौँ। कस्तो हुन्छ बाटो? ओहो गाडी त खतरा छ त्यहाँ। जाँदैछौँ, कति टाइम लाग्दो रहेछ हेरौँ। ओ गाई अहिलेसम्म यस्तो चलन छ, त्यो खच्चडले बोक्नु, मान्छे हिँड्न सक्दैन, मान्छेले बोक्न सक्दैन। हामी त यहाँ स्या स्या भइसक्यो। अब ओहो ढकला जस्तो छ त, हट। ओहो ल सकियो हो एउटा छ, फेरि धपाएर ल्यायो कि आफ्नै हो क्या हो? ल गाइज हामी हेर्दैछौँ कति घन्टामा पुग्दो रहेछ। यहाँ माथि नयाँ पुलसम्म भनेर आएको के अरे गाडीमा त, तर गाडी माथि नै ल्यायौँ हामीले। घान्द्रुक छेउसम्म आधा घन्टासम्म एक घन्टासम्म पुग्छ होला हामी। जाँदैछौँ साथीहरू। यहाँ थकाइ मार्ने ठाउँ रहेछ,
ए भाइले यो माथिसम्म यसरी बोक्ने
थकाइ मार्नु पऱ्यो एकछिन। आधा घन्टा भनेको आधा घन्टै हिँड्न सक्दैन क्या यार, यस्तो एउटा लट्ठी बोक्यो भ्याइसकेको छ।
कुन हिलसम्म त्यसरी बोक्ने?
त्यहाँबाट पनि बोक्नु पऱ्यो, कसले बोक्नु त? खै पानी ल्याउ त, पानी खाऊँ। अन्तिम हो कि छ अरू?
भाइ
हो धन्यवाद भाइ पानी दिएको लागि। यो बेलामा पानी खान पाएन भने त मर्ला जस्तो हुँदैछ। धन्यवाद, धेरै धेरै धन्यवाद। हिँड्छौँ।
अनि यो त भएन नि त भाइ,
सिर्जनले
गाह्रो भयो नि भाइलाई।
के होला फेरि छोडेर जान्ला त होइन नि, भिडियो बनाउँदैछ फेरि भाइले।
ए।
अहिले।
कुन कुन होटल चाहियो सम्पर्क गर्नु होला, टन्नै छ। ल स्ट्रिट नम्बर 3 सम्म होटलहरू रहेछ। Welcome to Ghandruk. ल के खिचिरहेको थिएँ। ल गाइस, हामी घान्द्रुक पुगिसकेको छ। अझ अलि माथि गएर खाना खान्छौँ अनि फर्किने हो। तर अहिले उकालो हिँड्दा हिँड्दा तातोले हैरान भयो, चितवन जस्तै गर्मी जस्तो लाग्यो। हावा मात्र चिसो आइरहेछ। हुँदैछ
हुँदैछ हुँदैछ। अलैँची हो क्या यो? अलैँची साथीहरू।
शक्ति गेस्ट हाउस। अब लालीगुराँस त्यहाँ छ एउटा, पछि पछि धेरै देखिन्छ लालीगुराँस। अहिले त सुरुवात मात्रै हो। भात सम्झेर कुद्यो क्या। देख्न सक्नुहुन्छ तपाईँहरूले यो आर्ना भैँसी जङ्गलमा यहीँ बाटोमा हिँडिरहेको छ। यसलाई मारेर खान पायो भने कति मिठो, तर मार्न सक्दैन। कसले मार्नु, हामी भाग्नुपर्छ योबाट। भाग्नुपर्छ गाइस। माथि कता हो बाटो? यो त माथि मुर्रा भैँसी होला।
घान्द्रुक जाने यही हो कि माथि हो? यतै हो।
ल साथीहरू, हामी घान्द्रुक पुग्यो। लगभग घान्द्रुक हो यो। इन्ट्री गरिसकेका छौँ हामी रोदी सामुदायिक भवनमा। यहाँबाट रुखमाथि। ल यहाँ फेरि अर्नाको ग्याङ धकाल्छ कि अहिले। तर्छ त। खोइ हामी त तल आइपुग्यो त। घट्टाबाट सिधा यता माथि गएको, यता पनि छ नि त, तर अनि बाटो माथि होला। यो होटल हराएर हामी जाँदैछौँ।
अस्ति उतादेखि आएको छ।
कता ग्राउन्डतिर आइपुग्यो त?
ऊ त्यो छ नि, त्यो घोडा चढेको उता, त्यतादेखि चाहिँ गाडी आएको थियो सर।
ए त्यताबाट?
यो त पछाडिको बाटो पो आएको।
ए त्यताबाट चाहिँ नजिक होला उनीहरूलाई। ए ल ठिक।
त्यहाँदेखि त गाडी नै आउँछ, हिँड्नै पर्दैन त।
ए धेरै हिँड्यो नि तिमीहरू त्यसो भए। हामी अब भात खानलाई भित्र छिर्दैछौँ। एकछिन बाहिर बस्नु पऱ्यो अरे। ल फाइनल्ली करिब आधा घन्टा हिँडेर आइपुग्यो हामी।
हामीलाई धेरै हिँडाइहाल्यो।
धेरै माथि पुगेर
ए कति माथि हामी लाली गुराँस टिपेर आइसक्यो होला केटाहरूले त।
15 मिनटमा तिमीहरू त उडेर आयो क्या बाहिर।
लाली गुराँस खाएको सर।
लालीगुराँस खाएको
दाइलाई नि खुवाएको।
कतिवटा भेट्यो त? धेरै भेट्यो क्या तिमीहरूले?
ए कति टिपेर फाल्दै गएको थिएँ।
कहाँ माथि? माथि? ए सुकेको।
कुहेको होइन सुकेको, तर राम्रो।
ल गाइस, हामी यहाँ फाइनल आइपुग्यो। आधा घन्टा हिँड्यो होला, आधा घन्टा हिँडेर खाना खाने टाइममा आइपुग्यो। खाना खाएर फेरि फर्किन्छ, उहाँहरू माथि जानुहुन्छ। ल साथीहरू, एकछिन आराम गर्दैछ, खाना तयारी हुँदैछ, त्यही भएर एकछिन आरामले पिङ खेल्दै रमाइलो गर्दै बसौँ। यस्तो राम्रो हो। ल thank you, राम्रो आएको छ है खेल्नलाई। यहाँ पालै पालो फोटो सेसन, फोटो सुटर चाहिँ यहाँ तितसले फोटो खिच्दैछ सबको। के अरे तितसले फेरि तितस चाहिँ हेर्दैछ। खिचियो फोटो? जगतले फोटो खिचिसक्यो? खिच्यो तिमीले? ल यस्तो राम्रो ठाउँमा फ्रेस भएपछि खाना खान्छौँ हामी। राम्रो हो एकदम ब्युटिफुल प्लेसमा आइपुगेको छौँ।
Brother, you enjoying?
Yeah, very good. I'm having a good time.
Very good, eh? Yeah, just now half hour. Now maybe tomorrow you will more difficult.
Yeah.
5 hours maybe walking.
Yeah, today's warm up, huh?
Warm, only warm up.
Yeah.
Thank you सबैजनालाई। ल गाइस, आज फेरि खाना खान सुरु गर्दैछौँ। सुरु गरौँ है। थपी थपी खान पाइन्छ, उनीहरूले मागी मागी खान पाइन्छ। हेर न, थकाले हो के हो, थकाले सेट हो कि के सेट हो। खाना सुरु गर्दैछौँ। प्रकाश, सुरु गरौँ। खाउँ। घिउ हालेर मक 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 बास्ना आउँछ। ल, बास्ना सहित सुरु गरौँ। के आमे। गाइस, यो घान्द्रुकबाट भ्यू देख्दैछौँ। यस्तो यहाँ फोटो सेसन हुँदैछ। खानासाना खाएर अब यहाँबाट हामी छुट्टिन्छौँ। हामी चाहिँ गाडीमा तलतिर जान्छौँ, भाइहरू माथि जाँदैछौँ। रमाइलो भइरहेछ है, रमाइलो भइरहेछ। अब यहाँबाट छुटेर जाँदैछ, तिमी त्यता म यता, ज्यान त टाढा छ। हेर बाबु,
तपाईँ जानुहुन्न माथि?
म नजाने यता, म उलेरीबाट जाने। उलेरीबाट गयो भने गाडी 2-3 घन्टासम्म हिँडेर आउने भ्याउमाथि पुग्छ भने आउँछौ, नत्र नआउने, तिमीहरू हिँडेर आऊ। ल हस्, धन्यवाद। भएर फोटो खिच्दैछन्, रमाइलो गर्दैछ। यस्तो दामी देखिन्छ नि सबैको। ढुङ्गा त यहाँ बनाउँदो रहेछ है, घर छाउनलाई ढुङ्गा बनाउँदो रहेछ। यस्तो राम्रो राम्रो यहीँ ल्याएर बनाउँछ कि हो विशेष मिस्त्री। बाटोहरू पनि सबै ढुङ्गा छापेर यस्तो राम्रो बनाएको छ, मार्बलभन्दा कम छैन यहाँ। हेर्नु, यति राम्रो राम्रो धेरै लगानी चाहिँ गरेको थियो। जस्ता छैन सबै जस्ताको ठाउँमा ढुङ्गै लगाएको छ। दाउराले पनि कति राम्रो ठ्याक्क मिलाएर राखेको छ, वाल जस्तै। बाटो चाहिँ यहाँ, यो चाहिँ पुरानो गाउँ, घान्द्रुकको पुरानो पुरानो गाउँहरू हेर्दो रहेछ। यहाँ रहेछ यति अग्लोसम्म कता हो, साँघुरो बाटोबाट हिँड्दैछ।
माथिल्लो ढुङ्गा मात्रै होइन त।
माटो पनि त्यति नलाउँदो रहेछ, थोरै थोरै लाउँदो रहेछ। बाटो चिन्नै मुस्किल भयो क्या, कता कता बाटो पनि, जता पनि बाटो छ भनेर नभनी एउटै एउटै बाटो, तर हराउने बाटो हराउने त कहाँ कहाँ। अब एउटा उकालो चढ्दैछौँ हामी।
चाप छ कति कति।
राम्रो भयो नि त, जति नै आउँदो रहेछ बच्चाहरूले।
अनि त्यसपछि उति बनाउनु पर्छ नि त, राम्रो भएपछि राम्रो एकताल कप ल्याउनु पर्छ होइन। अनि
यहाँ गाउँले भाइहरूसँग स्विमिङ गर्न जाँदैछौँ।
तपाईँले यस्तो पोज भन्नु, यस्तो गर्नु।
पौडी खेल्न आउँदैन भने फेरि हामीलाई गाह्रो होला नि, यिनीहरूले खेल्न लग्यो भनेर हामीलाई गाली गर्ला नि।
किन?
किन कहाँ कहाँ गाउँमा मान्छे आएर पौडी खेल्न लग्यो। तिमी खेल्न आउँछ बाबु? पौडी चाहिँ त्यसै खेल्न नि, तिमी चाहिँ हेर्ने होला। गाइस, यो ठाउँमा मजाले पौडी खेलियो। पौडी खेलेपछि हामी फर्किँदैछौँ। एकदम चिसो रहेछ पानी। म त दुईपटक डुब्ने बित्तिकै फर्किहालेँ। दुईपटकमा त साह्रै चिसो भयो, फर्किहालेँ। त्यसैले एकछिन खेलियो, अब जान्छौँ हामी, फर्किन्छौँ। केटाहरू हिँड्दै होला, हामी चाहिँ अब यही होटेलतिर बस्नु पऱ्यो। जसोतसो जसोतसो बाटो खराब, थोत्रो बाटो हुँदै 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 यो डाँडातिर त आइपुग्यो। अब योभन्दा माथि नजाउँ होला, यो बसेर भोलि टक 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 हिँड्दै जानु पर्ला। ल गाइज, हामीले चाहिँ यो बाटोबाट हेर्नु, यस्तो थोत्रो बाटोबाट उकालो हुँदै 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 यति माथि चढेर यो ठाउँमा चाहिँ आएका छौँ।
स्कुल बस यो त सबै तल तल ठोकेर हैरान हो, ठोकिँदा ठोकिँदा बल्ल बल्ल चाहिँ यहाँ आयौँ जसो तसो। अब गाडी चाहिँ यहाँ राखेर हामी अब भोलि सायद पुनेतिर गइन्छ कि, अनि त्यस कारणले गाइस धन्यवाद आजको लागि यत्तिकै यहीँ राख्छौँ। भोलि फेरि यात्रा देखाउँछु तपाईँहरूलाई कस्तो हुन्छ। बाटोमा हिँडेर जान्छौँ कि हामी गाडीमा जान्छौँ, सानो गाडीमा जान्छ होला सकेसम्म। आजको लागि यत्तिकै, हस् त, बाई बाई।